नेकपा एमाले भित्रको शक्ति सङ्घर्ष अब खुलेर सडकमा आउन थालेको छ। नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको माग गरिरहेको संस्थापन इतर पक्षले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अडान नछाडेपछि नयाँ मोर्चा कस्ने तयारी थालेको छ। नाम दिइएको छ पार्टी पुनर्निर्माण महाअभियान। योजना सामान्य भेला गर्ने मात्रै छैन, सातै प्रदेशमा महाधिवेशन प्रतिनिधि, प्रदेशका अगुवा नेता कार्यकर्ता र अध्यक्ष बाहेकका वरिष्ठ नेताहरूलाई जोडेर पार्टीको विचार, संगठन, नेतृत्व र कार्यशैलीमाथि व्यापक छलफल चलाउने तयारी छ। सातै प्रदेशमा महाधिवेशन प्रतिनिधि, प्रदेशका अगुवा नेता कार्यकर्ता र अध्यक्ष बाहेकका वरिष्ठ नेताहरूलाई जोडेर पार्टीको विचार, संगठन, नेतृत्व र कार्यशैलीमाथि व्यापक छलफल चलाउने तयारी छ। बागमतीबाट अभियान सुरु गर्ने गरी नेताहरू आनन्द प्रसाद पोखरेल, सोम मिश्र र कृष्ण प्रसाद दाहाल सक्रिय छन्। गण्डकीमा पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारीले जिम्मेवारी लिने तयारी गरेका छन्। इतर पक्षको निशाना स्पष्ट छ। पुनर्गठन कार्यदलको प्रतिवेदनलाई पार्टीको विधि र प्रक्रिया अनुसार सचिवालय हुँदै केन्द्रीय कमिटिमा लैजानुपर्ने उनीहरूको अडान छ। त्यसो हुन नसके भदौको तेस्रो साताबाट प्रदेश स्तरीय भेला सुरु गर्ने तयारी छ। आवश्यक परे 11औं महाधिवेशनका प्रतिनिधिको हस्ताक्षर सङ्कलन गरेर विशेष महाधिवेशनतर्फ जाने विकल्प पनि खुल्ला राखिएको छ। 11औं महाधिवेशनमा 2263 प्रतिनिधि सहभागी थिए। विशेष महाधिवेशन बोलाउन बहुमतका लागि 1132 प्रतिनिधिको समर्थन चाहिन्छ। यसअघि नै करिब 600 प्रतिनिधिको हस्ताक्षर सङ्कलन भइसकेको इतर पक्षको दाबी छ। अर्थात् उनीहरूको असन्तुष्टिलाई नारामा होइन, सङ्ख्या र सङ्गठनमा बदल्ने कसरत थालेका छन्। अर्कोतिर ओली पनि सजिलै पछि हट्ने अवस्थामा छैनन्। 301 सदस्यीय केन्द्रीय कमिटिमा आफ्नो पकड बलियो रहेको उनको बुझाइ छ। पुनर्गठन कार्यदलको प्रतिवेदन आए पनि अन्तिम निर्णय केन्द्रीय कमिटिको बहुमतबाट आफ्नो पक्षमा पार्न सकिने विश्वास संस्थापन पक्षमा देखिन्छ। तर पार्टी सचिवालयको अङ्कगणित ओलीका लागि त्यति सहज छैन। 19 सदस्यीय सचिवालयमा ओलीको नेतृत्व जोगाउन खुलेका नेताको सङ्ख्या सीमित छ। उपाध्यक्ष विष्णु पौडेल, गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ र रघुजी पन्त सहितका नेता नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको पक्षमा खुलेका छन्। महासचिव शङ्कर पोखरेल सहितका नेताहरू पनि पुनर्गठनको प्रक्रियालाई संस्थागत बाटोमा अघि बढाउनु पर्ने लाइनमा देखिएका छन्। यही कारण कार्यदलको प्रतिवेदन अहिले एमाले भित्र सबैभन्दा तातो विषय बनेको छ। कार्यदल सदस्यहरू भने प्रतिवेदन अध्ययनमै रहेको बताइरहेका छन्। प्रदेशबाट आएका सुझाव समेटिए नसमेटिएको हेरेर आवश्यक थपघट गर्ने र केही दिनभित्र कार्यदलबाट अन्तिम रूप दिने तयारी छ। ओलीको बोलीले भने विवाद झन चर्किएको छ। नेतृत्व पुनर्गठनको माग गर्नेहरूलाई आबरा र किर्ना जस्ता शब्द प्रयोग गरेपछि इतर पक्ष आक्रोशित छ। उनीहरू त्यसलाई अपमान भन्दा पनि अभियानको इन्धन बनाउने तयारीमा छन्। पार्टी कार्यालयमा चिया खाने विषयलाई लिएर भएको टिप्पणीपछि सामाजिक सञ्जालमा आबरा अभियान चलाइएको दाबी समेत उनीहरूले गरेका छन्। च्यासलस्थित एमाले कार्यालयको सुनसान दृश्यले पनि पार्टीभित्रको असहजता झल्काएको छ। कार्यक्रम नभएको दिन कार्यालयमा नेता कार्यकर्ताको सामान्य भिड समेत पातलिएको देखिन्छ। क्यान्टिनमा हुने नियमित राजनीतिक गफ समेत घटेको छ। पूर्व राष्ट्रपति विद्या भण्डारी भने यो विवादमा तत्काल खुलेकी छैनन्। सदस्यता नवीकरण गरेपछि उनी गुटगत गतिविधिबाट टाढा देखिएकी छन्। सङ्कटका बेला विधि र पद्धति बाहिर गएर पार्टीलाई थप कमजोर बनाउन नहुने धारणा उनले नेताहरूसँग राख्ने गरे पनि सार्वजनिक रूपमा मौन छन्।